गजबको बनाएको छ, सोचेको भन्दा राम्रो बनाएको छ। पहिलोचोटि नेपालमा यति राम्रो यो बस पार्क निर्माण भएको छ र अब यो सञ्चालनमा अब चाँडै आउनेछ। र यो सञ्चालनमा आइसकेपछि चाहिँ सबैलाई एकदमै राम्रो सुविधा पनि मिल्नेछ। यहाँबाट चाहिँ विभिन्न ठाउँमा हामी जान सक्छौँ, यात्रा गर्न सक्छौँ भनेदेखि अब
र यो बस पार्क मैले पहिला पनि हेरिराखेको थिएँ, एकदम राम्रो ठाउँमा छ होइन, तर सञ्चालनमा आएको रहेनछ। सञ्चालनमा आएपछि एकदमै राम्रो हो। यो भोटेपुल 8मा अवस्थित रहेछ, एकदमै राम्रो लाग्यो।
नयाँ बस पार्कबाट चाहिँ यात्रा गरौँ भन्ने मलाई पनि लागिरहेछ। यो सञ्चालनमा आउने बित्तिकै मेरो पनि यात्रा निकै टाढोको हुन्छ कि जस्तो पनि लागिरहेको छ होइन, पर्खाइमा छौँ। सो हामी धरान 8मा निर्माण भएको यो न्यू बस पार्कमा आइसकेका छौँ। पछिल्लो अवस्था के कस्तो रहेछ त भनेर तपाईँहरूलाई थोरै केही जानकारी दिउँ र आफू पनि जानकारी लिउँ होइन, कस्तो भएछ त पछिल्लो अवस्था भनेर चाहिँ। सो एकदमै र अब म तपाईँलाई वरिपरि देखाउन चाहन्छु यहाँको यो फुलहरू, यहाँको यो पार्किङ गर्ने ठाउँहरू, बाटोहरू यस्तो गजबको छ। यो चाहिँ ट्याक्कै झन्डाको आकारको छ। र एकदमै यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुहुँदो रहेछ टिकटक बनाउनको लागि मान्छेहरू पनि हामी देख्न सक्छौँ। ऊ त्यो पल्लो साइडमा छ, यता पनि हुनुहुन्छ उहाँ टिकटक बनाउनु हुँदैछ, फोटो खिच्नु हुँदैछ। अनि हामी पनि आइसकेका छौँ। म उमा चामलिङ राई आइसकेको छु र म तपाईँलाई जानकारी दिनेछु पछिल्लो अवस्था के कस्तो रहेछ त भनेर। अनि एकदमै यति राम्रो बनाएको छ कि यो बस पार्क चाहिँ सोचेको भन्दा राम्रो निर्माण भएको छ होइन। लाग्छ कि यहाँ आउँदाखेरि चाहिँ कहीँ अर्कै ठाउँमा छु, विदेशमा छु कि जस्तो पनि महसुस हुने क्या, यति राम्रो छ होइन। एकदम पुरा शान्त अनि एकदमै सफा वातावरण भएको अनि यति राम्रो यो भवन है। ओ my God, यस्तो दामी लाग्छ कि नेपालमा छु जस्तै लाग्दैन क्या, यस्तो दामी लाग्छ। जे होस् एकदमै सोचेको भन्दा राम्रो बनाएको छ र अब चाँडै सञ्चालनमा पनि आउनेछ र यहाँ एकदमै सुविधा छ है, सोचेको भन्दा राम्रो। र यहाँ चाहिँ अहिले चाहिँ पछिल्लो अवस्था चाहिँ अब सञ्चालनमा नआएसम्म चाहिँ अहिले चाहिँ अब टिकटक बनाउनेहरू, फोटो खिच्नेहरू विभिन्न ठाउँबाट चाहिँ आउने गर्नुहुँदो रहेछ यो ठाउँमा होइन। अब किन पनि नहोस् त, यति राम्रो निर्माण भएको छ है, सोचेको भन्दा राम्रो भएको छ। पहिलोचोटि नै यति राम्रो, यति ठुलो बस पार्क निर्माण भएको छ धरान 8मा। र फुलहरू पनि यसरी रोपिएको छ, हामी देख्न सक्छौँ। कस्तो मजाको कलर के हेर्नुहोस् त, ओहो फुलेर टक्क। अनि गमला चाहिँ सिमेन्टकै बनाएको छ यसरी। र अब हामी पनि फोटो खिच्छौँ अनि टिकटक पनि बनाउँछौँ होइन। अब यहाँ आइसकेपछि त फोटो खिच्नै पर्यो, टिकटक बनाउनै पर्यो होइन र। अनि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। हामी भित्रमा अहिले जान्छौँ होइन, भित्र के कस्तो रहेछ पल्लो साइडमा जान्छौँ। अहिले भने चाहिँ हामी यता पछाडि साइडमा छौँ, अगाडि साइड छैनौँ। हामी तपाईँलाई जानकारी दिने नै छौँ है त। हस् दर्शकवृन्द, अहिले चाहिँ अब हामी धरान 8मा निर्माण भएको यो नयाँ बस पार्कमा आइसकेको छौँ र यता हाम्रो रोशन सुच्चा राई पनि आउनुभएको छ। सो उहाँले चाहिँ फन फनी घुरी घुरी हेर्नुहुँदैछ यो के अरे बस पार्कलाई। अनि अब यो बस पार्क कस्तो लाग्यो सरलाई, यति मजाले हेर्नुभयो, यसको विषयमा कुराकानी।
सेवा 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 समुन सेमना हवा सम्पूर्णमा म रोशन यहाँहरूको समक्ष।
सो सेवा सर, अनि कस्तो लाग्यो त तपाईँलाई यो बस पार्क? एकदम घुमिफिरी हेर्नुभयो, एकदमै।
एकदमै राम्रो लाग्यो होइन। फेरि एकान्त ठाउँमा यस्तै चाहिन्छ बस पार्क भनेको चाहिँ, भिडभाडमा नभएर चाहिँ एकान्त खुल्ला ठाउँमा चाहिँ रहेछ होइन।
हजुर, हजुर,
र यो बस पार्क मैले पहिला पनि हेरिराखेको थिएँ, एकदम राम्रो ठाउँमा छ होइन, तर सञ्चालनमा आएको रहेनछ। सञ्चालनमा आएपछि एकदमै राम्रो हो। यो भोटेपुल 8मा अवस्थित रहेछ, एकदमै राम्रो लाग्यो। तर यहाँ कति के छ, जमिन कतिको कति ओगटेको छ त्यो चाहिँ मलाई थाहा भएन, तर म आइरहेको थिएँ कि यो ठाउँमा चाहिँ एकदम शान्त छ क्या, शान्त वातावरणमा चाहिँ बस पार्क चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ।
है, ए आहा है, आहा है, गजब लाग्यो है।
गजब छ, गजब छ। अब धेरै चाहिँ होइन ल, टाढो टाढोको मात्रै बस पार्कको यहाँ चाहिँ जस्तै काठमाडौँ, पोखरा, बुटवल, भैरवाहरूको मात्रै लाग्ने होला। जस्तै यताको लोकल बसहरू चाहिँ माथि नै लाग्छ होला बस भानुचोकमा जस्तो लाग्यो मलाई चाहिँ, त्यो चाहिँ मलाई थाहा भएन।
जस्तै लाग्यो सबै बस पार्क, फेरि बस यहाँ आउनु पऱ्यो भने त फेरि हामीलाई पनि त गाह्रो पर्छ नि होइन।
एकदमै सर खुसी लाग्यो है, मजाले घुम्नु हुँदो रहेछ, अझै राम्रोसँग घुम्नु होला, आउँदै गर्नु होला।
यसो भ्लग गरेर यसो सबैलाई जानकारी दिनुहोस् न।
हस्, thank you, धन्यवाद। अहिले रोशन सरसँग कुराकानी भयो दर्शकवृन्द, सो उहाँलाई धन्यवाद दिँदै हामी जोडिनेछौँ।
हाम्रो म्याम चाहिँ आज ट्रायल दिने पक्षमा हुनुहुन्छ है त, कतिको ट्रायल पास गर्नु सक्नुहुन्छ हेरौँ। देखास
पास गरेपछि 5 वर्ष भयो, अब फेरि होइन
अर्को नयाँ, अब चाहिँ कारको ट्रायल। ल
5 वर्ष भयो, हामी एक फड्को लाउँछौँ।
अब हेर्नु न, यो वरिपरि घुमाउनु पर्यो।
ए
ल जानुभयो, खतरा कुदाउनु थाल्नु भइहालेछ नि। बहिनीहरूले टिकटक पनि बनाउँदैछन्। खतरा खतरा खतरा, 100% पास।
100% पास है,
खतरा खतरा खतरा।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 8मा निर्माण भएको यो बस पार्कमा आएका छौँ र तपाईँहरूलाई सबै मैले यता चाहिँ देखाइसकेको छु अघिबाट। र यो निर्माण हुँदै गर्दा पनि हामीले तपाईँहरूलाई उमा अनलाइन टिभी मार्फत चाहिँ जानकारी दिएको थियौँ। जस्तै अगाडिको बाटोहरू यो निर्माण हुँदै गर्दा, यो पिच हुँदै गर्दाखेरि पनि र यो भवन निर्माण हुँदै गर्दा पनि हामीले जानकारी दिएका छौँ भनेदेखि अहिले चाहिँ फाइनली निर्माण पुरै सम्पन्न भइसकेपछि पनि म तपाईँलाई थोरै जानकारी दिँदैछु। र विशेष गरी चाहिँ यहाँ आज हामी के कस्तो रहेछ त पछिल्लो अवस्था यो धरानमा निर्माण भएको न्यू बस पार्कमा चाहिँ भनेर चाहिँ हामी आएका छौँ र तपाईँलाई पनि केही थोरै जानकारी दिउँ र आफू पनि जानकारी लिउँ भनेर चाहिँ यो सानो छोटो भिडियो बनाउँदैछु। र एकदमै सोचेको भन्दा राम्रो यो बस पार्क निर्माण भएको छ। र यताको यो मजाको छ यो पार्किङ गर्ने ठाउँहरू झनै राम्रो बनाएको छ, एकदम डिजाइनको यो लाग्छ कि कहिलेकाहीँ त म त नेपाल बाहिरै छु, नेपालमै छैन जस्तो, विदेशमा छु जस्तो पनि लागेर आउँछ कि यो यति राम्रो हेर्दाखेरि चाहिँ। र यो भवन यति राम्रो हेर्दाखेरि गजबको बनाएको छ, सोचेको भन्दा राम्रो बनाएको छ। पहिलोचोटि नेपालमा यति राम्रो यो बस पार्क निर्माण भएको छ र अब यो सञ्चालनमा अब चाँडै आउनेछ। र यो सञ्चालनमा आइसकेपछि चाहिँ सबैलाई एकदमै राम्रो सुविधा पनि मिल्नेछ। यहाँबाट चाहिँ विभिन्न ठाउँमा हामी जान सक्छौँ, यात्रा गर्न सक्छौँ भनेदेखि अब धरानमा चाहिँ जे होस् खुल्ला हुन्छ बसहरू चाहिँ अब यो ठाउँबाट चाहिँ सञ्चालन भइसकेपछि भन्ने लागिरहेको छ। र अब हामी पर्खाइमा छौँ, तपाईँ हामी सबै पर्खाइमा। र कहिलेबाट चाहिँ यो नयाँ बस पार्कबाट चाहिँ यात्रा गरौँ भन्ने मलाई पनि लागिरहेछ। यो सञ्चालनमा आउने बित्तिकै मेरो पनि यात्रा निकै टाढोको हुन्छ कि जस्तो पनि लागिरहेको छ होइन, पर्खाइमा छौँ। सो एकदमै छिटोभन्दा छिटो चाँडो सञ्चालनमा आओस्, यही हामी कामना गर्दछौँ। र दर्शकवृन्द, अब भोलि चुनाव, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, सबैजनाले चाहिँ एकदमै आफूले रुचाएको देशलाई विकास गर्छु भन्ने व्यक्ति जो हुनुहुन्छ, देशको लागि मरिहत्ते गर्नुहुन्छ, जनताको लागि, उहाँलाई चाहिँ तपाईँहरूले भोट दिनुहोला। किनभनेदेखि अब राम्रोलाई होइन, हाम्रोलाई होइन, पार्टीलाई होइन, जातिलाई होइन, अब भन्ने पालो आएको छ। अब भने चाहिँ देशको विकास जसले गर्छ, देशलाई जसले माया गर्छ उसलाई दिने हो। र भोलि अब बिहानबाट सुरु हुन्छ, आज त अब गइसकिसक्यो, धेरै टाइम छैन। सो सबैजनालाई एकदमै शुभकामना दिन चाहन्छु। सबैजना जसले जिते पनि जसले हारे पनि राम्रो काम गर्नुहोला भन्दै हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।